नमस्कार सम्पूर्णमा, आज म एससी म्याथमेटिक्स लुम्बिनी प्रदेश अन्तर्गत प्रश्न नम्बर 2 लिएर उपस्थित भइसकेको छु। ओके, प्रश्न के रहेको छ हेरिहालौँ है त। A sum of money amounts to rupees 14,580 and rupees 15,746.40 in 2 years and 3 years respectively at a certain rate of interest compounded annually. हामीलाई प्रश्नले क्लियरली 2 वर्षको लागि 2 इयर्सको लागि कम्पाउन्ड अमाउन्ट दिएको छ। यसलाई मैले CA2 ले रिप्रेजेन्ट गरेँ, जुन चाहिँ कति रहेको छ त 14,580। हजुरले त्यहाँ स्क्रिनमा हेर्न सक्नुहुनेछ। सिमिलरली टाइम 3 इयर हुँदाखेरि 3 इयर्सको लागि चाहिँ कम्पाउन्ड अमाउन्ट, यसलाई मैले CA3 ले डिनोट गरेँ, जुन कति दिइरहेको छ त रुपिज 15,746.40 दिइरहेको छ। अब हामी एमा लागौँ है त। एमा के सोधेको छ हेर्नुहोस्। What should be the rate of compound interest, find it भन्यो। अब हामीलाई time compound amount 2 year हुँदा कम्पाउन्ड अमाउन्ट दियो, 3 इयर हुँदा नि कम्पाउन्ड अमाउन्ट दियो। अब फर्स्ट अफ अल हामीलाई के थाहा हुनु पर्यो त कम्पाउन्ड अमाउन्टको formula. We know that compound amount CA is equal to P 1 plus R by 100 को पावर T, R by 100 को पावर T। अब हामीले के गर्छौँ त यसमा for 2 years, for T is equal to 2 इयर्सको लागि अब हामीले रिप्लेस गरौँ। यो CA को भ्यालु कति छ त 14,580, 580 is equal to P को रिप्लेसमा P नै लेख्नुहोस्, 1 प्लस R by 100 पनि सेम नै छ। अब टाइमको रिप्लेसमा 2 इयर भइहाल्यो, Equation 1। Similarly for 3 years, T is equal to 3 years, replace the value of compound amount कति छ त 15,746.40 is equal to P 1 plus R by 100। अब हामीसँग टाइम 3 इयर छ, इक्वेसन 2 आयो। अब हामीले दुईटा इक्वेसन फाइन्ड आउट गरिसकेपछि इक्वेसन सेकेन्डलाई फर्स्टले डिभाइड गरी हेरौँ है त। Dividing equation 2 by first we get, अब हामीले के प्राप्त गर्छौँ त डिभाइड गर्दाखेरि हजुरले लेफ्ट ह्यान्ड साइडलाई लेफ्ट ह्यान्ड साइडले नै डिभाइड गर्नुहुन्छ र राइट ह्यान्ड साइडलाई राइट ह्यान्ड साइडले नै डिभाइड गर्नुहुन्छ। 15,746.40लाई केले डिभाइड गर्ने हो त 14,580 is equal to P 1 plus R by 100 को पावर कति छ 3, P 1 plus R by 100 को पावर कति छ 2। ओके, ल लेफ्ट ह्यान्ड साइडमा यो डिभाइड गर्नुहोस्, 15,000 समथिङलाई 14,580ले डिभाइड गर्दा हामीसँग आउँछ 1.08। राइट ह्यान्ड साइडमा चाहिँ यो पी काट्यो। अब हजुरले इन्डिसेसको रुल लगाउन सक्नुहुनेछ। जस्तै हामीले x cube upon x square भयो भने एक्स भयो, जस्तै यो पावर 3 छ माथि, यसको बेस सेम छ 1 प्लस आर बाई 100, यहाँ पनि के छ 1 प्लस आर बाई 100 भनेपछि अब पावर 3बाट 2 घट्दा 1 भनेपछि पावर 1 लेखिराख्नु परेन, हजुरले 1 प्लस आर बाई 100 मात्र लेख्दा हुन्छ। ओके, अब 1लाई चाहिँ यता ल्याउनुहोस्, 1.08लाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्याउनुहोस्, -1 भयो, equal to R by 100 or यो सब्ट्र्याक्ट गर्नुहोस्, 0.08 equal to R by 100 or 0.08 equal to, sorry यहाँ मल्टिप्लाई हुन्छ, इन्टु 100 इक्वल टु कति भयो त R, or 8 equal to R. Therefore rate भनेको चाहिँ कति रहेछ त 8% per annum. Okay, then go to question number B. बीमा के भनेको छ हेर्नुहोस् है त, फाइन्ड the principal भनेको छ। अब हामीले रेटको भ्यालु फाइन्ड आउट गरिसकेपछि इक्वेसन 1 अथवा 2 मा चाहिँ रिप्लेस गर्दाखेरि प्रिन्सिपल आउने हुन्छ। So putting the value of R in equation 1, हामी इक्वेसन 1 मा राखेर हेरौँ है त। इक्वेसन 1 के छ कपी गरौँ, 14,580 equal to P 1 plus R by 100 को पावर कति रहेको छ 2। अब हजुरले चाहिँ रेट आरको रिप्लेसमा 8 प्रयोग गर्नुहोला, 14,580 equal to P 1 plus 8 by 100 को होल स्क्वायर भयो power 2 or 14,580 is equal to P 1 plus सबैलाई डिभाइड गर्नुहोस् 0.08 होल स्क्वायर भयो और 14,580 is equal to P 1.08 को स्क्वायर भयो और 14,580 is equal to P into यसको स्क्वायर कति हुन्छ लेख्नुहोस् त 1.1664 र अब 14,580लाई चाहिँ 1.1664ले डिभाइड गरिदिनुहोस्, जुन चाहिँ अब प्रिन्सिपलको भ्यालु आयो जुन रहेको छ 12,500। यहाँ लेख्न सक्नुहुन्छ required principal is 12,500। अब similarly go to question number C. अब हामी क्वेसन नम्बर सीमा गयौँ है। मैले सी चाहिँ स्पेस अभावको कारणले यहीँ नै स्टार्ट गरेँ। सीमा हजुरलाई के सोधेको छ त? ओके, सीमा हेरौँ है त के भनेको छ। Compare the simple interest and quarterly compound interest for 1 year at the same rate of interest on same principal. अब हामीलाई के भन्यो भन्दाखेरि 1 इयरको लागि सेम रेट पनि कति छ त हाम्रो अघि कति फाइन्ड आउट गरेका छौँ 8% पर एनम र प्रिन्सिपल पनि सेम भनेको छ जुन चाहिँ 12,500 रहेको छ। अब हामीले यसलाई सिम्पल इन्ट्रेस्ट र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टको कम्पेयर गर्नुपर्ने हुन्छ। सो फर्स्ट अफ अल मैले एसआई क्यालकुलेट गर्न लागेँ। एसआई भनेको के छ त? हजुरले फर्मुला युज गर्नुहोस् त, पिटिआर बाई 100। पी भनेको कति छ? 12,500 into 1 into 8 divided by 100। अब दुईवटा जेरो क्यान्सल भयो, रिमेनिङ क्यालकुलेसन गर्नुहोस्। 125 इन्टु 8 गर्दाखेरि हाम्रो कति आउँछ त? ट्याक्कै 1000 आयो। Also quarter yearly compound interest पनि झिक्नुपर्ने हुन्छ, QCI quarter yearly compound interest. अब क्वार्टर इयरली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला युज गर्नुहोस्, P 1 plus R upon 100को whole power sorry R by 400 use गर्नु होला, 400को whole power 40 minus 1। Okay, value replace गर्नुहोस्। पीको रिप्लेसमा हामीसँग कति छ त? 12,500 1 प्लस 8 बाई 400को पावर 4 इन्टु 1 हुने भयो minus 1। 12,500 1 plus अब 8 बाई 400को रिप्लेसमा कति आउँछ त? 0.02को पावर 4 माइनस 1। 12,500 यसलाई एड गर्नुहोस्, 1.02को पावर 4 माइनस 1। अब पावर 4 कति हुन्छ त हेर्नुहोस् है, 1.02को पावर 4 भनेको अब हामीले यहाँ सबै डिजिटलाई डेसिमल भन्दा पछाडिको डिजिटहरूलाई लिनुपर्ने हुन्छ, नत्र रङ हुन्छ है त। 1.08243216 minus 1। Okay, 12,500 into अब यो सब्ट्र्याक्ट गर्दा त अभियसली कति हुन्छ त? 0.08243216 भयो। अब यसलाई मल्टिप्लाई गर्नुहोस्, यसको भ्यालु चाहिँ कति आयो त? 1030.42 आयो। अब हामीलाई कम्पेयर गर्नु भनेको हो नि त, एसआई र क्वार्टर इयरली कम्पाउन्ड इन्ट्रेस्टमा कम्पेयर गर्नु भनेको। सो डिफ्रेन्स इन इन्ट्रेस्ट, अब डिफ्रेन्स सिक्नुहोस् है त। डिफ्रेन्स इन इन्ट्रेस्ट अब क्युसिआई माइनस एसआई, जसको भ्यालु चाहिँ कति आउँछ त? 1030.42 माइनस 1000, यो भनेको रुपिज 30.42। अब भनेपछि therefore quarter yearly compound interest is more by rupees 30.42 भन्न सकिन्छ। 30 रुपियाँ 42 पैसाले चाहिँ बढिरहेछ। Therefore quarter yearly compound interest CI is more by rupees 30.42 than SI, simple interest भन्न सकिन्छ। ओके, आजको लागि यति नै। Thank you.